नमस्कार, नमस्कार सम्पूर्णलाई शुभ बिहानी। आज पनि एउटा अहिले चलिरहेको भाइरल टपिक्समा केही कुरा गर्न मन लाग्यो, किनभने यो नेपालमा बस्ने एउटा म पनि मानव हुँ र मैले पनि केही कुरा गर्न मन लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हजुरलाई कस्तो लाग्छ। अहिले हेर्नुहोस् त, हिजो डाक्टर चेतनाको विषयमा लिएर धेरै टिका टिप्पणी भए, धेरै सोसल मिडियामा भाइरल गरियो। उहाँ नक्कली डाक्टर हो, उहाँले त्यस्तो गर्न हुन्थेन, उहाँ नक्कली डाक्टर हो भनेर गरियो। मलाई लाग्छ, मलाई प्रमाण फेला पारेसम्म, मलाई प्रमाण उपलब्ध भएसम्म नक्कली डाक्टर हुनुहुन्न। उहाँका प्रमाणहरू सबै मसँग पनि छन्, मसँग पनि सुरक्षित छन्, मसँग पनि ती प्रमाणहरू छन्। कानुनी रूपमा कसैलाई चाहियो भने म उपलब्ध गराउन सक्छु। कानुनी रूपमा लिन पर्यो, कसैलाई व्यक्तिगत रूपमा दिन सकिँदैन। अनि त्यसै कारणले यो विषयलाई हेर्दाखेरि उहाँले प्राकृतिक चिकित्साको डाक्टर भएर प्राकृतिक चिकित्साको आफूले गर्न पर्यो। अनि अरू अरू पनि उपाधिहरू दिएछ, डाक्टर लेख्न पाइने भन्ने कुरा छ। अब त्यो कानुनमा गएछ, अब कानुनी उपचार हुन्छ, जे जे हुन्छ उनी कानुनले गर्छ, प्रमाण हेरेर गर्छ, उसले प्रमाण नहेरी गर्दैन, प्रमाण हेरेर गर्छ। त्यो बहसको कुरो भएन क्या। हाम्रो मेन कुरो भनेको हाम्रो सोसल मिडिया अहिले कता गइरहेको छ, के गरिरहेछ भन्ने कुरा हो। मेरो कुरा भनेको सोसल मिडिया, हाम्रो सोसल मिडिया कता गइरहेको छ, हाम्रो संस्कृति कता गइरहेको छ, हामी कस्ता भयौँ भन्ने कुरा मात्रै हो है। तपाईँ हामी कस्ता भयौँ भन्ने कुरा हो। यी कुराहरू गर्दाखेरि हेर्नुहोस् त, सोसल मिडियामा अब मेरै नाम मानौँ न, मेरै नाम सोसल मिडियामा आएर यसले खराब गर्यो भनेर कहीँ उजुर हाल्यो भने पनि म चाहिँ समात्यौँला, म जाउँला है। गयो भन्दैमा फैसला त तत्काल हुँदैन नि, फैसला त पछि आउँछ, प्रमाण हेरेर सब थोक हेरेर फैसला पछि आउँछ। तर अहिले सोसल मिडियाले के गरिदियो भने अहिले सोसल मिडियाले सबै जानी नजानी अन्जानमा हुन् अथवा जानेर होस्, अर्का भ्यूको आधारमा, भ्यू पाउने आधारमा मजाले नचाहिन नचाहिने नक्कली डाक्टर हो अथवा यसले यस्तो गरेको बदमास गरेको थियो भनेर एउटाले भन्ने बित्तिकै सबैजनाले यो बदमास हो, यो खत्तम हो, यो पहिला पनि यस्तै गरेको थियो, पछि पनि यस्तै गरेछ, लामा लामा श्रृङ्खलाबद्ध कुरा गरेर एउटा मानिसको चरित्र हत्या गर्ने सम्म गर्ने भएर ऊ बाध्य भएर कुनै कुनै मान्छेले आत्महत्या पनि गर्न बाध्य छन्। हाम्रो सोसल मिडिया तपाईँलाई त्यो अभियोग लाग्यो मलाई अथवा तपाईँलाई त्यो अभियोग लाग्यो भने तपाईँ कुन अवस्थामा जानुहुन्छ? अहिले के याद गर्नुभएको छ कि यो समाजका अरू मान्छेलाई हुने तपाईँलाई नहुने भन्ने कुरा छ? तपाईँ मलाई हेर्नुहोस् त। त्यस कारणले हामी सचेत हुन जरुरी छ, प्रमाण हेरेर लेख्न जरुरी छ, प्रमाण हेरेर बोल्न जरुरी छ। सोसल मिडिया भाइरलको आधारमा, भ्यू कमाउने आधारमा हजुरले मैले जे पाए त्यही राखेर कसैको चरित्र हत्या गर्ने, कसैलाई आत्महत्या गर्न बाध्य बनाउने अथवा कसैलाई बदनाम गर्ने हैसियत तपाईँको पनि छैन, मेरो पनि छैन, हेर्नुहोस् कसैलाई छैन। त्यस कारणले म जो हुँ तपाईँ पनि त्यही हो, तपाईँ जो हो म पनि त्यही हो। मैले त सबैको कल्याण होस्, मेरो कल्याण हुँदा सबैको कल्याण हुँदा मेरो पनि कल्याण हुन्छ, सबैको राम्रो होस् भन्ने चिताउने मान्छे हो। त्यस कारणले यो विषयमा चाहिँ खुब गम्भीर हुने कुरा आएको छ। यो न एउटा चेतना, डाक्टर चेतनाको मात्रै कुरा होइन, तपाईँ हामी अहिले सोसल मिडियामा आइरहेका कुराहरूलाई, नेगेटिभ कुरालाई कति छिटो भाइरल बनाइन्छ, कति छिटो भाइरल बनाइन्छ, कति छिटो जताततै पुग्छ भने राम्रो कुराहरूलाई हामीले गर्दैनौँ। त्यो नराम्रो कुरालाई भाइरल बनाउने बित्तिकै तपाईँसँग केटाकेटी छन्, साना केटाकेटी छन्, हुर्किँदै गरेका छन्, बुढापाका छन्, कसैको मन कमलो छ, कसैको ऊ छ, तपाईँको चित्त मन अनि र अरू कुराका तपाईँका शारीरिक इफेक्टहरूको कुराहरू पर्न सक्छ। ती कुराहरूले तपाईँलाई हार्ट एट्याक आउन सक्छ, विभिन्न चिजले तपाईँलाई समस्या आउनु पर्छ सक्छ, तपाईँका बच्चाहरूलाई आउन सक्छ, तपाईँका बाबुआमालाई आउन सक्छ, तपाईँलाई आउन सक्छ। त्यस कारणले सबै थरी यो सोसल मिडियामा हुनुहुन्छ। त्यस कारणले नराम्रो कुरो नलेखौँ, नराम्रो कुरो नराखौँ, राम्रो कुरालाई तथ्यपरक तरिकाले राखौँ भन्ने मात्रै मेरो कामना हो, नत्र अरू केही छैन। हेर्नुहोस् त, के त्यस कारणले तथ्यमा आधार राखेर हामीले सोसल मिडियामा नकारात्मक लेख्यो भने नकारात्मक कति छिटो भाइरल हुँदो रहेछ, सकारात्मक राम्रो कुरा राख्यो भने कति कमले हेर्नु रहेछ भन्ने कुरा मात्रै हो। हेर्नुहोस् त, तपाईँले मैले राम्रा कुराहरू राखौँ, नराम्रो कुरा कति राख्दै नराखौँ। आजदेखि प्रमाण हेरेर आधारले फैसला गर्ने हो। हामीले यो यस्तो ऊ यस्तो भनेर हामी न्यायाधीश भन्ने होइन, हामीले फैसला गर्ने होइन। त्यस कारणले हजुर हर पर सजग रहौँ, हर पर होसमा रहौँ। म के बोल्न हुन्छ, मैले के गर्न हुन्छ, मेरो व्यवहार कस्तो छ भने आफूलाई हेरौँ, आफूलाई हेरौँ। मैले त रात दिन भन्ने गरेको छु, आफैलाई हेर्नुहोस्, अरूलाई हेर्न पर्दैन। ऊ कस्तो भयो के भयो उसको कुरो हो। आफूलाई हेर्नुहोस्, आफूले कस्तो गरेँ, मैले जीवनमा कस्तो गरेँ, मैले दिनमा कस्तो गरेँ, मेरो कारणले अरूलाई दुःख नहोस्, मेरो कारणले अरूलाई समस्या नहोस् भन्ने मात्रै यति सोधिदिनुहोस्। प्रभुहरू तपाईँलाई नमन छ। तपाईँ प्रभुहरूले यति सोधिदिएपछि अनि यो संसार तपाईँ हामीले भने जस्तै राम राज्य हुन्छ। मुखले राम राज्य भन्ने, मुखले राम्रो होस् भन्ने, हामीले गर्ने व्यवहार खत्तम गरेको कारणले हामीले गर्ने व्यवहार, हामीले गर्ने व्यवहारहरू बिग्रेको कारणले गर्दाखेरि, होस नपाइकन बिग्रेको कारणले गर्दाखेरि समाज बिग्रिन्छ, परिवार बिग्रिन्छ, तपाईँ हामी बिग्रिन्छौँ, समाज बिग्रिन्छ, परिवार बिग्रिन्छ, देश बिग्रिन्छ। यस्तो हुँदै हुँदै जान्छ। त्यसकारण हाम्रो संस्कृति कता जाँदैछ, हाम्रो त्यस्तो प्रेमपूर्वक संस्कृति, हाम्रो आदि युगमा ऋषि गुरुहरूले बनाएको संस्कृति कति राम्रो संस्कृति अहिले हामीले के गर्दैछौँ त्यसलाई ख्याल गरौँ क्या प्रभुहरू। सबै जानकार छौँ हामी, जान्न छौँ, यो गर्न ऊ गर्न, उसलाई सुझाव दिन, उसलाई भन्न, यता उता सबै जानेका छौँ। तर आफूलाई हेर्न किन जानेनौँ प्रभुहरू? आफूलाई हेर्न किन जानेनौँ? आफूलाई हेर्न थालौँ। आजकै मितिबाट आफूलाई हेरौँ। आफूले गर्ने क्रियाकलापमा मैले गर्दा कसैको आँसु झर्छ अथवा मेरो कारणले अरूलाई दुःख हुन्छ कि भन्ने सोचौँ। अनि त्यसो हुने बित्तिकै आफू सजग भइन्छ। मेरो कारणले कसैलाई मर्का नपरोस्, राम्रो होस्, सहयोग होस्, उसलाई जीवन जिउनलाई सहयोग होस्। उसले नराम्रो गरेछ भने उसले कानुनी कारबाहीमा जानुपर्छ, कानुनी कारबाही हुन्छ, कानुन अनुसार कारबाही हुन्छ। तर तपाईँ हामीले कसैलाई दण्ड दिन सक्दैनौँ। तपाईँ हामीले कसैलाई भनेर गिजाएर अरूलाई सोसल मिडियामा जे पाए त्यही लेखेर हामी चाहिँ कहिल्यै उँभो लाग्दैनौँ। यो कुरालाई मनन गर्नुहोस्। हजुरहरूलाई थाहा छ सबै कुरा, त्यही पनि मैले जानकारी भनेको यसो तपाईँलाई यो पनि खराब रहेछ, यस्तो राम्रो कुरो गर्न पर्ने रहेछ। सबै हेर्नुहोस् त, रिलहरू राख्नुहोस्, राम्रो राम्रो रिलहरू राख्नुहोस्, राम्रो राम्रो कुराहरू राख्नुहोस्, सकारात्मक कुरा, मान्छेलाई ऊर्जा दिने, मन चाहिँ खुसी हुने, मजाले तनावमा गएको मान्छे पनि रिल्याक्स हुने तरिकाले राख्नुहोस् न। के हुन्छ, के खेर जान्छ, कसैले नहेर्दैमा भएन, आज हेर्दैन, भोलि हेर्दैन, पर्सि हेर्दैन। हेर्नुहोस् न, आज मैले चेतनाको विषयमा उहाँलाई एकलौटी राखेर गरेको छैन, मैले समग्र रूपमा लेखेर राखेको छु। त्यो भाइरल भएको छैन त। 190 के भन्दा बढी गइसक्यो भ्यू, 190 के गइसक्यो, सेयर कति भए, सबैलाई चित्त बुझ्दो रहेछ त। राम्रो कुरो त राम्रो चित्त बुझ्छ नि, नराम्रो कुरो गरेपछि दुई चारजना चित्त पुर्नला, तिनै त्यस्तै नराम्रो कुरो खोज्ने मान्छेलाई त्यो पुग्ला र तिनीहरूले अझै ऊ होला नि। त्यस कारणले हजुर हामी सजग रहौँ, आफूलाई हेरौँ, आफूलाई हेर्ने बित्तिकै सबैलाई हेर्न सकिन्छ। त्यस कारणले प्रभुहरू मैले यो नमन टक्याएँ, हजुरहरूलाई गरेँ। तपाईँ हामी भए पनि त्यो ठाउँमा तपाईँ हामी मैले केही नगर्दा नगर्दा मैले सोसल मिडियाको कारणले म चाहिँ पुरै म बदनामी हुन्छु, म खत्तम हुन्छु, मलाई खत्तम बनाइन्छ भने त्यसलाई के गर्नुहुन्थ्यो होला? तपाईँ आफू भएर सोच्नुहोस् त। अनि बल्ल अरू कुरा हुन्छन्, अरू कानुनी बाटो त छँदैछ। उहाँलाई न्याय दिनुपर्छ, छिटो न्याय हुनुपर्छ। किनभने उहाँले गलत गरेको भए गलतको कारबाही हुनु पर्यो, उहाँले राम्रो गरेको भए त्यो न्याय भएर छिटो छुटकारा पाउनु पर्यो। त्यति भन्न चाहन्छु। हजुरहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। अझ अरू अरू पछि विस्तृत रूपमा भन्दै गरौँला, सोध्दै गरौँला। हजुरको जय होस्, सबैको जय होस्। सबैको जय भएपछि मेरो पनि जय हुन्छ। त्यस कारणले सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको दिन पनि शान्ति र आनन्द खुसीलाई नफेतिर्ने गरी कर्म गर्नुहोस्, त्यसलाई कम नहुने गरी कर्म गर्नुहोस्। हजुरहरूको राम्रो होस्। हजुर आजलाई यति नै हो, आज बिदा माग्छु। नजानी नजानी शब्दहरू कुन मुखले बोल्दाखेरि चयन हुँदाखेरि अलिअलि घटबडी हुनसक्छ। म सिक्दैछु, म उ गर्दैछु, लेख्न अलिअलि जानेको छु, अलिअलि गर्दैछु र बोल्न पनि अलिअलि कोसिस गर्दैछु। हस्, तपाईँको जय होस्, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको दिन राम्रो रहोस्, खुसी साथ बितोस्। हस्, बाई बाई, टाटा।